प्रेम से बोले श्री सर्वेज महाराज को जय, परम पिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री विष्णु महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद भगवान को जय। परमपूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंसबाट विरचित सद्ग्रन्थ सच्चा धर्मोपदेशक कसरी चिन्ने भन्ने अन्तर्गत आजको प्रसङ्ग रहेको छ निन्दा आलोचना अथवा सत्य कथन रूप कर्तव्य पालन। कोही सुशिक्षित उदारवादी बन्धुहरूको कथन यो छ कि अर्काको निन्दा आलोचनाको के जरुरत, के आफ्नो नै कुराहरू राख्नु उचित हो? यस्ता बन्धुहरूसँग मैले यो भन्नु छ कि धानको खेतमा धेरै घाँस यदि उम्रिएको छ भने यो भन्नु कि घाँसलाई नचलाई मल तथा पानी दिँदै गर्नु हो, भइ नै हाल्छ। त के घाँसको बीज धान सही रूपले हुन सक्छ? सक्दैन, कदापि सक्दैन। मल पानीलाई घाँसले नै लिन्छ। बिरुवामा पनि उम्रने दोगलाहरूप्रति मालीसँग यो भन्नु उम्रने दोगलाहरूलाई नचलाउनु, असली मल पानी दिनु त के दोगलाहरूले असली फुल नै फैलन दिन्छन्? दिँदैन, कदापि दिँदैन। बरु दोगलाहरूले असली नै समाप्त पारिदिन्छन्। पुनः प्रहरी प्रशासनमा यो भन्नु कि चोर डाकु लुटेराहरू दुष्ट दुर्जनहरूलाई छेडछाड नगर्नु, घर परिवार धन सम्पत्ति र सज्जनहरूको रक्षा गर्नु त के यस्तो सम्भव छ? छैन, कदापि छैन। चोर डाकु लुटेरा दुष्ट दुर्जनहरूले उधौँ मचाएर सज्जनहरूको साथै साथ प्रहरीलाई पनि चैनसँग रहन दिँदैन। यसकारण तथाकथित धर्मोपदेशकहरूको आडम्बर, ढोग, पाखण्ड, धोका, छल कपटको पर्दाफास धर्मप्रेमी सज्जनहरूको समक्ष प्रकट प्रस्तुत नगर्ने हो भने, जो कि एकसाथ नै हजारौँ हजार पुनः हजारौँ हजारको सङ्ख्यामा भइरही भगवतप्रेमी धर्मप्रेमी जनमानसलाई धोकाधडी छल कपट गरेर धन धर्म दुवैको दोहन शोषण गर्नमा लागेका छन्। उनीहरू यस कुकृत्यलाई गरिरहन दिँदै सत्य धर्मको संस्थापन संरक्षण गर्ने गराउने हो भने के जनमानसलाई यसको सही समुचित लाभ मिल्ला? मिल्दैन, कदापि मिल्दैन। कसैको निन्दा आलोचना त निन्दा आलोचना तब हुन्छ जबकि त्यो दोष दुर्गुण कुकृत्य उसमा नहोस्। झुटा दोषारोपण गरी गरी निन्दा आलोचना गरियोस् गराइयोस्, तर कसैको धोकाधडी छलकपट रूप दोष दुर्गुण कुकृत्यलाई जनमानसको समक्ष इमान सच्चाइले सद्ग्रन्थीय प्रमाणहरूसँग साथ प्रकट प्रस्तुत गर्नु गराउनु के कसैको निन्दा आलोचना नै भनिन्छ? यदि यो भने सत्य धर्म संस्थापक एवं संरक्षक भएको नाताले जनमानसमा प्रति इमान र सच्चाइसँग कर्तव्य पालन केलाई भन्ने? निसन्देह नै निश्चित रूपमा यो निन्दा आलोचना होइन, बरु जनमानसको प्रति इमान सच्चाइसँग आफ्नो साँचो कर्तव्य पालन हो। जनता सच्चाइसँग परिचित होस्, यस्तो हुनु नै पर्छ। संसार शरीरदेखि भगवत भक्तितर्फ तपाईँ समस्त पाठक श्रोता बन्धुहरूसँग म सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंसका प्रस्तुत सद्भावी भगवतीय सन्देशको माध्यमले साग्रह अनुरोध छ कि तपाईहरू सबै कुनै पनि पूर्वाग्रह दुराग्रहदेखि माथि सर्वोच्च सर्वश्रेष्ठ सर्वोत्तम उन्मुक्त जीवन पद्धतिलाई अपनाएर आफ्नो जीवनलाई सफल र सार्थक बनाउनुहोस्। परमप्रभुको परमेश्वरको तर्फबाट तपाईहरू सबैको प्रति मेरो हार्दिक शुभकामना पनि छ। तपाईहरूलाई यस्तो सद्बुद्धि प्राप्त जसबाट कि तपाईहरू उपयुक्त जीवन पद्धतिलाई अपनाएर सहजतापूर्वक सहर्ष अपनाउनुहोस्। तपाईहरू सबैमाथि यस्तो नै भगवत कृपा होस्। कुनै पनि व्यक्तिलाई गुरु भक्तिमा यस्तो टाँसिनु हुँदैन कि ज्ञान र भगवान रूप परम सत्य विधानबाट नि वञ्चित भइयोस् रहियोस्। गुरु भक्ति धेरै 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 उच्च चिज हो, यसलाई म नकारिरहेको छैन, तर यो गुरु भक्तिको त्यति बेला धेरै राम्रो, धेरै उच्च एवं सफल सार्थक हुन्छ कि जबकि तत्त्वज्ञान रूप भगवानद्वारा भगवत ज्ञानद्वारा भगवत प्राप्ति होस् र भगवतमय स्थिति भइरहोस्। ज्ञान र भगवानको किस्मत मूल्यमा गुरु भक्ति पतन र विनाशको कारण अर्थात् पतन र विनाशतर्फ लैजानेवाला हो।
उत्थानपरक गुरु भक्ति त त्यो हो जो ज्ञान र भगवान तथा मुक्ति र अमरता रूप अद्वैत तत्त्वबोध प्राप्त गराउनेवाला होस्। केही त तपाईहरू विचार गर्नुहोस् कि गुरुसँग तपाईँ गर्नुभयो गुरुजी महाराजको धन वैभवको विशाल भण्डार अर्थात् अनुयायीहरू जनसमूहलाई हेर्न पाउन र धेरै भवनयुक्त आश्रमहरू छन् आदि आदि हेर्न पाउनको लागि नै गुरुजी कहाँ आउनुभएको जानुभएको थियो। के म यस कुरा विश्वास भएको छैन कि किनकि कोही पनि ध्यान र ज्ञानको लागि आउने जाने गर्छ। जान्न र देख्न मिल्छ। प्राप्त गर्दै हुँदै भगवत प्राप्ति र भगवत भक्तिको रूपमा होस्। उही तत्त्वज्ञान रूप भगवत ज्ञान रूप सत्य ज्ञान वर्तमानमा पुरै भूमण्डलमा नै एकमेव एकमात्र सन्त ज्ञानेश्वर स्वामी सदानन्द परमहंसले दिइरहे बातचित सहित जान्न र देख्न मिल्छ। प्राप्त गर्दै हुँदै भगवत प्राप्ति र भगवत भक्तिको रूपमा होस्। उही तत्त्वज्ञान रूप भगवत ज्ञान रूप सत्य ज्ञान वर्तमानमा पुरै भूमण्डलमा नै एकमेव एकमात्र सन्त ज्ञानेश्वर स्वामी सदानन्द परमहंसले दिइरहेका छन्, जसलाई कुनै पनि भगवत समर्पित शरणागत भगवत जिज्ञासुले जान्न, हेर्न र प्राप्त गर्न सक्छ। जाँच परखको खुल्ला एवं पुरा छुट छ, तर सद्ग्रन्थी आधारमा नि मनमानी होइन। एकमेव एकमात्र भगवत प्राप्ति र भगवत भक्तिको रूपमा होस्, तब यो गुरु भक्ति अनुपम र उदाहरणीय हुनेछ, जसको जानकारी मान्यतामा आत्मा नै सबै थोक छ। आत्मादेखि तल जीव, माथि जीव र माथि परमात्मा नामको कुनै चिज हुँदैन। आत्मा नै परमात्मा हो, पुनः जीव नै आत्मा हो, आत्मा नै परमात्मा हो, यस्तो मान्यतावाला महात्मा नै होइन। भगवत अवतारी परमात्माको अवतार कसरी हुन्छन्? झुटो गुरु भक्ति अर्थात् भगवानबाट टाढा हटाउने राख्ने विमुख बनाउनेवाला गुरु भक्ति त सदा नै पतनकारक हुने गर्छ। तपाई स्वयं अनुभव गर्नुहोस्। यस कथनमा परि केही ध्यान दिनुहोस् कि झुटा गुरुहरू अजिङ्गर हुन्छन्, लाख चौरासी जान्छन्, चेला सबै कमिला हुन्छन्, लुची लुची खान्छन्। यो कथन बिल्कुल नै सत्य र सत्यमा नै आधारित छ। तपाईलाई यस कथनलाई मान्नाले या नमान्नाले यसमा कुनै दुष्प्रभाव पर्दैन। यदि तपाई यसलाई स्वीकार गरेर आफ्नो असत्य प्रधान असक्षम गुरु र अपूर्ण ज्ञान त्यागेर सत्य प्रधान सक्षम सद्गुरुबाट सत्य प्रधान पूर्ण ज्ञान रूप तत्त्वज्ञान रूप भगवत ज्ञान रूप भगवत प्राप्तिकर्ता बन्नुहुनेछ भने आफ्नो मानव जीवनको माध्यमबाट जीवको उद्धारको प्राप्तिकर्ता बन्नुहुनेछ। यदि तपाईँ भगवत विमुख अथवा भगवत अवतार भगवत प्राप्तिबाट वञ्चित बनाउने र बनाइराख्नेवाला गुरुको प्रति अर्थात् शरीर मात्र आत्मावाला गुरुजनहरूको भक्ति मात्रमा टाँसिरहनु भएको भने त पतन र विनाशबाट कसैलाई पनि तपाईलाई बचाउन सक्दैन। यो निश्चित नै हो कि कसैले पनि तपाईलाई बचाउन सक्दैन। यति भन्दै आजको प्रकरणलाई यहीँ पर विराम गर्न चाहन्छु र भोलिको प्रकरणमा रहेको छ सन्त ज्ञानेश्वरजीको महापुरुषत्व र सत्पुरुष हेतु युवकहरूलाई आह्वान भन्ने प्रसङ्ग छ। तबसम्मको लागि प्रेम से बोलिए श्री सद्गुरुजी महाराजको जय, परमपिताजी परमेश्वरको जय, आनन्द कंद लीलाधारी प्रभु सदानन्द भगवान को जय, प्रभु सदानन्द जी जय, प्रभु सदानन्द जी।